आशा हामीले नेटहरूमा हालेका छौँ भन्नुभयो होला। नेटको पहुँच कतिसम्म छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा छ कि छैन? यसको उत्तर चाहिन्छ। नेटको विषयमा तपाईँहरूले के के गर्नुभएको छ? अहिले कतै पनि कुनै गाउँठाउँ घरमा फोन लाग्दैन, नेटको कुरै छोडिदिनुहोस् भनेदेखि यो अवस्था छ। टेलिफोनको सेवा सुविधा छैन, तपाईँहरूले नेटमा हालेर हुन्छ र नेटको लागि के गर्नुभएको छ? र अहिलेसम्म 4 वर्षसम्म तपाईँहरूले टेलिफोनको लागि कहाँ कहाँ पहल गर्नुभयो र कहाँ कहाँ टावर राख्नुभयो? यो लाजमर्दो कुरा छ। आज हामी बिहान आज फोन गर्छौँ, कतै फोन लाग्दैन, 1 मिनट फोन गर्यो फोन काटिन्छ। यो दुर्दशाहरू छ। तपाईँहरूको पनि यो भएको छ नि त। तपाईँहरू आज त्यो ठाउँमा हुँदाखेरि पहल नगर्ने हो भने भोलि तपाईँहरू के बोल्नुहुन्छ? यो कुरालाई हेका राख्नुहोस्। र आज अनुगमनको विषयमा मैले सुन्नमा आएको कुरा,
समय 1 मिनट बाँकी छ।
वैशाखमा निवेदन दिएको आजसम्म अनुगमन गएको छैन भनेको छ। यो विडम्बनाको कुरो। 1 लाख पैसा छुट्याइदिएको छ। आज त्यो पनि मैले कसरी थाहा पाएँ भने मैले पनि त्यहाँ सानोतिनो काम गरेको थिएँ, पैसा आएन त साथी हो भनेर भन्दाखेरि वैशाख 4 गते मैले निवेदन दिएको आजसम्म अनुगमन आएको छैन भने नजानु पर्ने कारण के? अर्को कुरो, ठुल्ठुला कुराहरू नगरौँ, बाटोघाटोको कुरै नगरौँ, ताप्लीमा बाटोघाटोको कुरै नगरौँ। किनभनेदेखि बाटोघाटोको अवस्थाहरू म अस्ति उकालो गएँ, अवश्य हिँड्ने बाटो त बाटै छैन, अरूको के बाटो बनाउला? अब साँच्चै भन्यो भने एउटा ढुङ्गाले उछिटेर मोटरसाइकल कुन उसमा पुग्छ, कसरी कुदाइरहेछ, कसरी हिँडिरहेछ भन्ने कुरा यो कति विडम्बनाको कुरा छ। तपाईँहरू गाउँ गाउँ जाने बाटो होइन, मूल बाटोहरूलाई त कम्तीमा हेरिदिनुहोस्। आज कसरी झुन्डिएर चाहिँ कटारीबाट केन्द्रमा आछ, केन्द्रबाट कम्तीमा वडा कार्यालयसम्म जाने बाटोलाई त हेरिदिनुहोस्।
सबैलाई नमस्कार। मेरो नाम समीर खड्का, मेरो घर ताप्ली गाउँपालिका 5 कटहरे। यस सार्वजनिक सुनवाई कार्यक्रममा चाहिँ मेरो जिज्ञासा र प्रश्न दुवै छन्। हाम्रो गाउँपालिकाले विभिन्न कार्यक्रमहरूमा गर्ने खर्च निकै अपारदर्शी र अनावश्यक रूपमा बढी गर्ने गरेको छ। त्यसै अनुरूप मैले यो यस सार्वजनिक सुनवाईको खर्च कति छ सम्पूर्ण विवरणसहित अहिले नै दिनुहोला। विभिन्न शीर्षक यस सार्वजनिक कार्यक्रमभित्र पनि कुन कुन शीर्षकमा चाहिँ कति कति खर्च भयो त भनेर त्यो पनि यहाँ सुनाइदिनु होला। त्यसपछि विभिन्न कार्यक्रमहरू हुन्छन्, जस्तै न्यायिक समितिको तालिमको कार्यक्रम सञ्चालन भइरहेको छ, अहिले सकिएको छ कि छैन त्यो थाहा भएन, त्यसको पनि खर्च विवरण सार्वजनिक गरिदिनु होला। अर्को भनेको ऱ्याफ्टिङको अहिले पनि कुरा आएको थियो, त्यसमा मैले त्यो ऱ्याफ्टिङ गर्नुभन्दा अगाडि नै पालिकाको अध्यक्षज्यूलाई खबरदारी गरेको थिएँ। 2025-26 सालमा चाहिँ सम्भाव्यता अध्ययन सुरु भएको रहेछ सुनकोशी नदीमा ऱ्याफ्टिङ सम्भव छ कि छैन भनेर। अनि 2033 सालदेखि व्यावसायिक रूपमा सफल भएको ऱ्याफ्टिङ चाहिँ आजको समयमा आएर फिजिबिलिटी अध्ययन गर्नु यो कतिको उपयुक्त हो, यो सबैले सोचिदिनुपर्ने विषय हो। जस्तै यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि अहिले यहाँ रूपटारदेखि कुमारटारसम्म चाहिँ आज आएर गाडी चल्न सक्छ कि सक्दैन भनेर एउटा गाडी कुदाएर चाहिँ सम्भाव्यता अध्ययन गर्नु र सुनकोशी नदीमा ऱ्याफ्टिङ गरेर सम्भाव्यता अध्ययन गर्नु उही उही कुरा हो। त्यो एकदम यसको उत्तर दिनुहोला। त्यसपछि विभिन्न विकास निर्माणका ठुल्ठुला भाषणहरू सुन्यौँ हाम्रो पालिकाबाट, यहाँ गऱ्यौँ ऊ गऱ्यौँ भनेर। यही भवनको अहिले हामी यहीँ भइरहेको कोठाभित्र कुरा गर्दाखेरि यही फल सिलिङले पनि सबैलाई कुरी कुरी भनिरहेछ, कतिखेर त्यो झरेर मान्छेको टाउकोमा लाग्छ थाहा छैन। यसको मर्मत सम्भारमा किन ढिला सुस्ती? अर्को विभिन्न कार्यक्रमहरूमा विभिन्न आर्थिक वर्षमा सरकारले सूचना प्रविधि र सञ्चारमा ठुलो ठुलो खर्च छुट्याउने गरेको छ। कहिले काहीँ ताप्ली गाउँपालिकाको पर्यटनको प्रचारमा भनेको छ, कहिले के के शीर्षकमा भनेको छ। कुन कुन कार्यक्रममा यो सञ्चारको र सञ्चारको शीर्षकमा कति कति खर्च भयो, यसको उपलब्धि के, ताप्लीको पर्यटनको प्रचार प्रसारमा संसारमा ठुलो लगानी गरेको सुन्नमा आएको छ, यसको उपलब्धि के भयो, कसरी खर्च गर्नुभयो, कति खर्च गर्नुभयो, के के गर्नुभयो, त्यो भित्रको कार्यक्रम त्यो सबै सार्वजनिक गरिदिनु होला। किनकि अहिलेको जमानामा त्यत्रो ताप्ली पर्यटनको लागि 2-3 लाख खर्च गरेर पनि यत्तिको सुनसान कहीँ देखेको छैन। हामीले सामाजिक सञ्जालतिर देखिने हो अहिले पर्यटनको प्रचार प्रसार भनेको त्यो देखिएको छैन। बरु एउटा टिकटकमा कोही भाइरल भएको व्यक्तिलाई उसलाई समन्वय गरेर ताप्लीको पर्यटनको प्रचार प्रसारको बारेमा थोरै रकम दिँदाखेरि उसबाट चाहिँ धेरै प्रभाव हुन्छ। अर्को भनेको मैले पटक पटक हामी सबैले उठाउँदै आएको कुरा हो सडक। हाम्रो ताप्ली गाउँपालिकाभित्र चाहिँ पिच गर्न नसके तापनि सडकलाई चाहिँ ग्राभेल गर्नुपर्छ भन्ने कुरा उठेको छ। तर ग्राभेल गरेको सडकको हालत पनि देखेको छौँ नि त। कुमालटारदेखि पिपलभन्ज्याङसम्म जाने सडक ग्राभेल भएको छ, तर त्यो ग्राभेल भएको सडकमा हरेक बर्खा बर्खामा नालीमा माटो झरेर नाली छोपेको छ। 2-3 वर्षदेखि त्यो नाली सफा नगरेको कारणले गर्दाखेरि विगतमा जस्तो त्यस्तो सडक ग्राभेल गर्नुभन्दा अगाडि अहिले पनि त्यस्तै छ। त्यो ग्राभेल गर्नु र नगर्नुको कुनै अर्थ छैन। कमसेकम ग्राभेल गर्न नसके तापनि ग्राभेल गरेको सडकको संरक्षण त गर्न सकिन्छ नि। अर्को भनेको 3 नम्बर वडामा बाटो मर्मतको लागि 31 लाख रकम कति छुट्याएको थियो, त्यो शीर्षकको कार्यक्रम चाहिँ अहिलेसम्म पनि सुरु भएको छैन भन्ने सुन्नमा आएको छ। त्यो त हुनुपर्ने थियो, आर्थिक वर्ष सुरु हुने बित्तिकै जस्तै दसैँ तिहार अगाडि वा दसैँ तिहार पछाडि सुरु हुनुपर्ने थियो हो बाटो निर्माण है, त्यो अहिलेसम्म पनि सुरु भएको छैन भन्नेमा आएको छ। यो चाहिँ के सडकको विकास भनेको चाहिँ बर्खामा सुरु गर्ने अनि असारमा सुरु गरेपछि एउटा एक रात पानी पर्छ, त्यो भेलले बगाउँछ, हिजो कस्तो थियो भोलि त्यस्तै, एक दिनै विकास किन गर्नु परेको यो? अर्को भनेको अर्ग्यानिक मल बनाउने भनेर विभिन्न तालिमहरूको आयोजना गरेर देखिएको थियो, तर त्यो अर्ग्यानिक मल बनाउने कुराहरू आज निरन्तरता किन नदिएको? आज त्यो कहाँ गयो त्यो अर्ग्यानिक मल बनाउने कुरा? निरन्तरता दिएपछि मात्र कृषिमा सफल होइन्छ भन्ने पनि सोच्नुपर्छ। यसै कृषि सन्दर्भमा अर्को कुरा जोड्नु पर्दाखेरि हिजो अस्ति भर्खर नै एउटा कृषिमा बृहत लगानी वर्ष घोषणा कार्यक्रम भनेर एउटा कार्यक्रम सम्पन्न भएको थियो। त्यसमा विभिन्न विवादहरू पनि आए। के कृषिमा बृहत लगानी वर्ष घोषणा कार्यक्रम भनेको चाहिँ गाडीका गाडी मान्छे पालिका ल्याएर अनि त्यसपछि मस्त मासु भात खुवाएर अनि मान्छेलाई फर्काउने त्यही हो कि कृषिमा बृहत लगानी वर्ष घोषणा कार्यक्रमको उद्देश्य चाहिँ के हो? अनावश्यक रूपमा किन खर्च गर्नु परेको? कसैलाई खाने मै छैन, कसैलाई घिउ भने जस्तो यो किन गर्नु परेको? उचित ठाउँमा लगानी गर्नुपर्ने। अहिले यो हालसालै यो शिक्षकको दरबन्दी कटौती घटौती थप्ने कुराहरूमा विभिन्न विवाद आएको छ। सरकारले चाहिँ कुन मापदण्डमा बसेर कुन कार्यविधिमा बसेर यो शिक्षक दरबन्दी कटौती गरेको? अहिले पनि शिक्षकहरू यहाँ आएको देख्छु म विभिन्न विद्यालयबाट, त्यसको छलफल के हुँदैछ अनि शिक्षक दरबन्दी हामीले किन थप्न नसकेको? पालिकाले त्यस्ता नचाहिँदाका कार्यक्रममा 7 लाख 8 लाख 10 लाख खर्च गर्न सकिन्छ भने गाउँ शिक्षकको दरबन्दी फेरि पनि 5 देखि 7 जना थपेर वर्षमा लगभग लगभग 14-15 लाख चाहिँ गाउँ शिक्षकको दरबन्दीमा खर्च गर्यो भने त त्यसको समस्याको समाधान हुने रहेछ त। अनावश्यक क्षेत्रमा लगानी गर्न चाहिँ पालिकामा बजेट छ, शिक्षामा चाहिँ किन बजेट लगानी गर्नमा कन्जुसाइ गरेको? कि शिक्षाबाट चाहिँ बजेटमा फिर्ता नआउने हो कि मेयर उपमेयरलाई? यहाँ त धेरै कमिसनका खेलहरू पनि भयो भनेर सुन्छन्। शिक्षाबाट चाहिँ कमिसनको खेल नहुने देखेर लगानी नगरेको हो कि? स्वास्थ्यमा त्यस्तै छ, स्वास्थ्यमा डाक्टर ल्याएर त राख्यो, हामीले विभिन्न पटक पटक भन्यौँ डाक्टर ल्याउनुभन्दा अगाडि उपकरण खरिद गऱ्यौँ अनि चाहिँ डाक्टर ल्याउँ भनेर सुरुमा उहाँहरूले भन्नुभयो डाक्टर चाहिँ ल्याउँ भन्नुभएको छ, 1-2 महिनामा उपकरण खरिद गरिहाल्छौँ नि भन्नुभएको थियो, तर उपकरण खरिद कहाँ गयो? डाक्टरलाई लाखौँ रुपियाँ तिरेर ल्याएको छ, कामै केही छैन। उहाँको जतिको काम त अहिले विगतमा भएको स्टाफहरूले पनि गरिरहनु भएको थियो, त्यो औचित्य बिनाको डाक्टर एमबिबिएस डाक्टर ल्याएर पालिकामा सजाएर किन राखेको? हवस् त, अहिलेलाई मैले यति भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याएँ।
सार्वजनिक सुनवाई भनेको एउटा बन्द कोठामा चलाउने सार्वजनिक सुनवाई होइन। यो सार्वजनिक सुनवाई एउटा फेसबुकमा हालेर आमन्त्रण गरेको भरमा सार्वजनिक सुनवाई हुँदैन। यो मेरो आपत्ति छ। यहाँहरूले सार्वजनिक सुनवाई एउटा विधि प्रक्रिया मात्रै पुर्याउन खोज्नु भएको हो कि साँच्चै गर्नु भएको हो? यो यसरी सार्वजनिक सुनवाई हुँदैन, पहिलो प्रश्न। र वास्तवमा म अलि ढिलो आएँ, यहाँ धेरै कुरा उठेका थिए होला, मैले त्यति सुन्न पाइनँ। र यहाँहरूले समग्र रूपमा ताप्लीको हरेक बस्ती हरेक टोलमा गएर यो सार्वजनिक सुनवाईको एउटा खाका तयार गरेर प्रश्नहरू बनाउनु भएको थियो होला, जनतासँग भेट्नु भएको थियो होला, त्यसका क्वेसनहरू के के थिए मैले सुन्न पाइनँ। र ती क्वेसन उठेका क्वेसनहरू, जनताले भनेका क्वेसनहरूको यहाँहरूले सार्वजनिक गर्नुपर्ने हुन्छ। अनि त्यसको जवाब सम्बन्धित विषय फाँटले दिनुपर्ने आउन सक्छ र यहाँ उपस्थित पब्लिकले पनि त्यसको आउन सक्छ। यो के भयो म त्यो भन्न सकिनँ, म पछि आएको कारणले गर्दा। र वास्तवमा आज ताप्ली गाउँपालिकाको सार्वजनिक सुनवाईमा आफ्ना केही कुरा राख्न पाउँदा म खुसी पनि छु। वास्तवमा अहिले हेर्ने हो भने ताप्लीको समग्र विकासलाई हेर्ने हो भने यो 4 वर्ष पुगिसकेको छ। 4 वर्षको दौरानमा यहाँहरूले गर्नुभएको प्रयास काम मूल्याङ्कनको आधारले हेर्ने हो भने सन्तोषजनक देखिँदैन। अघि क्वेसन उठिसकेको छ, वास्तवमा ताप्लीको पूर्वाधार सडक, खानेपानी, बिजुली नै मुख्य कुराहरू हुन् र त्यसपछि शिक्षा, स्वास्थ्य यी कुराहरूलाई जुन किसिमले अगाडि बढ्नुपर्ने त्यो देखिँदैन। आज हिजो जुन सडक बनेको छ त्यो सडकको दुर्दशा छ। आज त्यो सडक बहुवर्षीय भएर आज थानागाउँ लिन्चुमु पुग्ने अवस्थामा जानुपर्ने त्यो सडक बिचमै अवरुद्ध अवस्थामा बनिरहेको छ। यसलाई कसरी हेर्नुभएको छ? अघि उठाउनु भएको छ, ग्रामीण सडकको संरक्षण भएको छैन, यो क्वेसन छ। र त्यसपछि खानेपानीको अवस्था हेर्नुहुन्छ भने प्रत्येक घरमा एक धारा एक घर एक धाराको अवलम्बन गरेर लिफ्टिङ खानेपानी सञ्चालन आयोजना अगाडि आएको छ। त्यो आयोजना आज अलपत्र अवस्थामा छ। न राज्यले त्यसलाई निगरानी गरेको छ, न स्थानीय सरकारलाई त्यसले द्रुत गतिमा अगाडि बढाउन सकिरहेको छ। आज सबैतिर पाइपहरू लथालिङ्ग अवस्थामा छन्, त्यसको केही पनि गरेको देखिँदैन। त्यसलाई यहाँहरूले कसरी हेर्नुभएको छ? र यो सार्वजनिक सुनवाई गर्दा जो साथीहरूले जानुभएको होला, भौगोलिक अध्ययन गर्नुभएको होला, ती कुराहरूको पनि त हेर्नु उहाँहरूले हेर्ने यहाँहरूको पनि होला, यो कुरा कतिको ल्याउनु भएको छ यो छ भने आज कृषिका कुराहरू, हिजो कृषि सम्मेलन भयो, कृषि सम्मेलन नगर्नु होइन गर्नु हो, तर कृषि सम्मेलन कसरी गर्ने हो त? वास्तविक कृषक, वास्तविक समुदायको बिचमा बसेर त्यो समस्यालाई समाधान गर्ने ढङ्गबाट चाहिँ कृषि सम्मेलन गर्नु पर्ने थियो। अनि अन्तिममा आएर के गरियो त भन्दा आज 4 वर्षसम्म कृषि सम्मेलनको कुराहरू आएनन्, आज अन्तिममा आएर कृषि सम्मेलन गरियो। अबको बजेट यो यहाँहरूले छुट्याउनु हुनेछ, तर त्यो कार्यान्वयनको तहमा नपुग्न सक्छ। त्यस कारणले गर्दा यहाँहरूले यो कुरालाई अगाडि नै मध्यनजर गरेर गइदिनु भएको भए तपाईँहरूको प्रयास केही न केही अगाडि बढेको देखिने थियो, त्यसको रिजल्ट देखिने अवस्था देखिँदैन। यहाँहरूले सम्मेलनको मात्रै हुन सक्ने अवस्था त्यहाँ देखिन्छ। त्यस्तै गरी शिक्षाका कुराहरू आज यहाँहरूको नारा कृषिलाई शिक्षामा जोड्ने, शिक्षा पर्यटनमा जोड्ने अनि ताप्लीलाई एउटा पर्यटकीय उसमा पुर्याउने भन्ने यहाँहरूले जुन नारा बनाउनुहुन्छ, नारा एकदम गजब छ।
दुईटा गुनासाहरू आएको देख्यो। एउटा सेनेटरी प्याडमा कति रकम र कसले खरिद गर्न सक्ने र अहिलेसम्म किन खरिद भएन भन्ने गुनासा आएका थियो। वास्तवमा हाम्रो सेनेटरी प्याड खरिदको लागि पालिकामा 8,56,000 रुपियाँ सशर्त अनुदान जुन खरिद गरेर 6 देखि 12 सम्म अध्ययनरत छात्राहरूलाई निःशुल्क रूपमा वितरण गर्ने प्रावधान छ र हाम्रा स्टोरमा पूर्ण पर्याप्त भएको कारणले गर्दा हालसम्म खरिद नगरेको म जानकारी गराउन चाहन्छु। चैत मसान्तमा परीक्षा हुँदै गर्दाखेरि सबै विद्यालयहरूमा पठाएको पनि जानकारी गराउन चाहन्छु र यसको एक्सपायरी डेट पनि हुन्छ, त्यही भएर हामी चाहिँ अघि न खरिद गरी अब यो खरिद प्रक्रिया अगाडि गइराखेको पनि जानकारी गराउन चाहन्छु। र यो खरिद गर्ने कसले भने विद्यालय र हाम्रो पालिका दुइटैलाई यसपालिदेखि अप्सन दिएको छ। योभन्दा अघि चाहिँ विद्यालयलाई दिएको थिएन, पालिकालाई मात्रै खरिद प्रक्रियाको अथोरिटी थियो। यसपालि कार्यविधिमा विद्यालयलाई पनि दिन सक्ने अवस्था छ, तर अख्तियारदेखि लिएर विभिन्न नियमन एकाइदेखि हामीलाई गुणस्तरको मापदण्ड समेत कायम गरी खरिद गर्न भनेको हुनाले हामी त्यो अनुसार एकमुष्ट रूपमा यता खरिद गरी विद्यालयलाई त्यो आपूर्ति पुरा गर्ने चाहिँ कार्यान्वयन अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। त्यस्तै अब शिक्षक दरबन्दी मिलानका कुरालाई अब यहाँहरूको नजरमा यो नराम्रो लाग्न सक्छ, तर मैले सरसर्ती हेर्दाखेरि अब यो ताप्ली गाउँपालिकाको एउटा विद्यालयलाई नहेरिकन यो 40वटै विद्यालयलाई हेर्दाखेरि निमावि सञ्चालित विद्यालयहरूमा निमावि दरबन्दीमा शून्य दरबन्दी रहेको अवस्था पनि यो ताप्ली गाउँपालिकामा रहेको छ। र हामी विद्यालयको अनुगमन गर्ने क्रममा विद्यालयमा अब 4वटा दरबन्दी 3वटा दरबन्दी रहेको अवस्था छ, जबकि ताप्ली गाउँपालिकाको यताको स्थानीय कानुनमा प्रति कक्षा 10 जना विद्यार्थी हुने गरी यताको कानुनमा रहेको हुनाले त्यसमा चाहिँ अधिकतम 3 जनासम्म शिक्षक रहने व्यवस्था गरिएको छ। यदि 10 जनासम्म छ भने न्यूनतम 3 जना शिक्षक हुनुपर्नेमा दिएको छ, तर प्रति कक्षा 10 जना पनि विद्यार्थी नभएको विद्यालयबाट मात्रै शिक्षकलाई हटाई अन्य विद्यालयको जुन जहाँ निमाविमा शून्य दरबन्दीको भएको अवस्था थियो र प्रावि तहमा अधिकतम विद्यार्थी सङ्ख्या भएको अवस्था थियो, त्यो विद्यालयमा चाहिँ त्यो दरबन्दीलाई सारिएको छ। त्यो कुन कानुनको आधारमा पनि भन्नुभएको छ। हजुरलाई थाहा होला, स्थानीय संहिता कानुन भएपछि हामीलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू भएको छ। त्यसकै दफा 11 ज मा भएको 23वटा व्यवस्थाहरूमध्ये एउटा व्यवस्थालाई त्यो टेकेर र यता स्थानीय कानुन पनि जुन बनेको छ हाम्रो स्थानीय शिक्षा नियमावली, त्यसलाई टेकेर चाहिँ यो गरिएको जानकारी गराउन चाहन्छु।
अनुदानको मल आपूर्ति तथा वितरण व्यवस्थापन प्रभावकारी बनाउनलाई चाहिँ प्रत्येक स्थानीय तहमा स्थानीय तह मल वितरण व्यवस्थापन समिति भन्ने हुन्छ। त्यहाँ उपाध्यक्षज्यूको संयोजकत्वमा प्रमुख प्रशासकीय अधिकृतज्यू र कृषि शाखा प्रमुखज्यूको, अनि हाम्रो कार्यक्षेत्र भनेको चाहिँ उहाँहरूलाई सिफारिस दिने मात्रै हो। हामीले चाहिँ त्यो उहाँहरूलाई नल्याउनु भनेर रोक्न मिल्दैन। यो अर्ग्यानिक भन्ने कुरा एकैचोटि हुने कुरा होइन। हामीले यताबाट चाहिँ रासायनिक मलको विकल्प दिन सकेको खण्डमा बल्ल हामीले त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। त्यही भएर समीरजीले उठाउनु भएकै क्वेसनमा अर्ग्यानिक मलको तालिमको चाहिँ निरन्तरता किन भएन भन्ने कुरा गर्नुभयो। हामीले जेनजी आन्दोलनको बेलामा चाहिँ अर्ग्यानिक मलको तालिम राखेका थियौँ। त्यसको प्रभावकारी राम्रो भएको कारणले अहिले हिउँदे सभाबाट दुईवटा कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रमबाट चाहिँ किसानलाई चाहिँ सचेतना बनायो भने चाहिँ बल्ल हामीले चाहिँ अर्ग्यानिक गराएर रासायनिकलाई न्यूनीकरण गर्न सक्छ, नत्र यो रासायनिकलाई नियन्त्रण गर्ने भन्ने चाहिँ यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। अनि यो बृहत कृषि लगानी वर्ष घोषणा कार्यक्रमको उद्देश्य सोध्नु भएको छ। यो अब कृषि भनेको अब हामी सबैको पेसा हो होइन। अनि यसलाई चाहिँ अब हामी सबैले मिलेर नै बल्ल समाधान गर्न सकिन्छ। त्यही भएर कृषिलाई चाहिँ सबै स्टेक होल्डर जो जो हुनुहुन्छ कृषिसँग सम्बन्धित निजी क्षेत्र, सहकारी, नागरिक समाज, विद्यालयदेखि लिएर सबैलाई चाहिँ जोडेर चाहिँ सचेतना चाहिँ वृद्धि गर्नु चाहिँ आवश्यक छ भन्ने एउटा उद्देश्य। अर्को भनेको किसानलाई व्यवसायीकरण तर्फ चाहिँ उन्मुख गराउने चाहिँ हाम्रो उद्देश्य हो। अहिलेको हालको अवस्थामा हामी सबैले निर्वाहमुखी कृषि नै अवलम्बन गरिरहेका छौँ। त्यही कारणले गर्दाखेरि जो किसानहरू चाहिँ व्यवसायीकरणतिर तर्फ जान चाहनुहुन्छ उहाँहरूलाई चाहिँ पालिकाले के कस्तो सहयोग गर्न सक्छ, प्लस उहाँहरूले के लगानी गर्न सक्छ भन्ने कुराको चाहिँ अध्ययन गरेर त्यो अनुसारको पछि क्लस्टर वाइज निज बेस्ड अब कुनै ठाउँमा सुन्तला खेती हुन्छ भने त्यो ठाउँको 10वटा किसानलाई सुन्तला खेतीको जसले लगानी गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ कम्तीमा ट्रक बेस्ड प्रोडक्सन भन्ने चाहिँ हाम्रो त्यो हो। अर्को चाहिँ कृषिमा सम्भाव्यता क्षेत्रहरूको अध्ययन गर्ने अनि यो बजेटमा प्राथमिकता गर्ने नै यसको हाम्रो उद्देश्य रहेको छ।
चाहिँ उठाउनु भएको अहिलेसम्मको शाखागत हिसाबले प्रगति विवरण के कस्तो कति भयो भन्ने विषयमा त जिज्ञासा रहेको छन्। हाम्रो भौतिक पूर्वाधार शाखाबाट सञ्चालन हुने भनेको जम्मा 226वटा योजना मध्येमा जम्मा चाहिँ सम्झौता हुन बाँकी रहेको भनेको 10वटा योजना छन्। त्यो अब विविध कारणले अब कोही सम्पर्कमा नआएर त्यस्तो अवस्था रहेका छन् भने हाल सञ्चालनमा रहेको भनेको 176वटा योजना चाहिँ सञ्चालनमा छन्। र यो डाटा भनेको मैले लगभग 3-4 दिन अगाडिसम्मको मैले यहाँहरू समक्षमा राखिरहेको छु र सम्पन्न भएको जम्मा चाहिँ 40वटा योजनाको चाहिँ फरफार हामीले गरिसकेका छौँ।
र यो सम्पन्न भएकोमा अस्तिको दिनमा हामीले भर्खरै चाहिँ लगभग 22-25वटा योजनाको चाहिँ अनुगमन सकेको हुनाले हामीले यो साताभित्र चाहिँ यो योजनाहरूको पनि फर्सुट गर्छौँ भन्ने म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो समीर सरले एउटा जिज्ञासा राख्नु भएको छ, 3 नम्बर वाडाको चाहिँ हामीले यो वडा स्तरीय बाटोहरूको चाहिँ एकमुष्ट रूपमा चाहिँ टेन्डर आह्वान गरेका थियौँ। त्यसमा चाहिँ समस्या कस्तो भइदियो भने हामीले 3चोटिसम्म चाहिँ दुईचोटिसम्म टेन्डर आह्वान गर्दाखेरि कुनै पनि निर्माण व्यवसायबाट चाहिँ बिड नभएको हुनाले चाहिँ ढिलाइ भएको हो। त्यसपछि तेस्रो पटकमा चाहिँ बिडर्सहरू बिड गरिसकेपछि सम्झौता गरेर चाहिँ अहिले सरस्वती हेर्दाखेरि कार्य प्रगति भर्खर सुरु भएको छ, देखेको चाहिँ छैन, भर्खरबाट चाहिँ सुरु भएको छ। त्यसले गर्दा उहाँले चाहिँ हामीले कानुनी रूपमा पनि कुनै कारवाही गरिहाल्ने कि भनेर चाहिँ अवस्था चाहिँ देखेको अवस्था चाहिँ रहेन। मैले यहाँले चाहिँ जानकारी गराएँ। मेरो शाखाबाट आएको जिज्ञासा यति हो जस्तो लाग्छ मलाई। असो केही थप आएको छ भने म फेरि उपस्थित हुने उपाध्यक्षलाई मैले बिदा हुन चाहन्छु। हस्, धन्यवाद। मान्छेले कस्तो हुन्छन् भने हामीले चाहिँ यसो काम गर्दै गरौँ न निवेदनको लागि यसो पठाइदिरहेका हुन्छन्, साइडमा जाने अवस्थामा कस्तो देखिन्छ भने कुनै काम चाहिँ सकेकै हुँदैन भन्ने जानकारी आइसकेको हुनाले पनि एउटा ढिला सुस्ती भएको हो कि भन्ने चाहिँ जहाँसम्म लागेको छैन भने यत्रो लामो समयसम्म चाहिँ त्यस्तो नहुनुपर्ने जस्तो लागेको छ। यदि त्यस्तो कुनै योजना रहेको छन् भने हामी तुरुन्तै त्यसलाई ट्याली गरेर चाहिँ भोलि पर्सिकै दिनमा अनुगमन गरेर त्यसलाई चाहिँ प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता पेस गर्न चाहन्छु।
हस्, धन्यवाद।
दसैँपछि पनि एक चरण चाहिँ हामीले सरस्वती हामीसँग भएको बजेटको आधारमा चाहिँ हामीले वाडादेखि लिएर मूल बाटोहरू सबै चाहिँ सरसफाइ गरेर चाहिँ एकदम चलिरहेको अवस्थामा थियो। यो विगत भर्खरै यो बर्खाले गर्दा चाहिँ बाटो बिग्रिसकेपछि तत्कालै पनि हामीले विपद व्यवस्थापन कोषबाट केही बजेट पालिकाबाट विनियोजन गरेर चाहिँ हामीले मूल बाटोहरू चाहिँ सञ्चालन गऱ्यौँ। अरू बाटोहरू चाहिँ सञ्चालन गर्न सकेको अवस्था रहेन, किनभने हामीसँग अब बजेटको अभाव होला, किनभने हामी पनि आर्थिक वर्षको लगभग लगभग लास्टको अवस्थामा छौँ। यदि पालिकाबाट बजेटको व्यवस्थापन केही भएको छ भने त्यसलाई पनि तत्कालै हामी चाहिँ कार्यान्वयन गरेर ती बाटाहरूलाई चाहिँ हामी तत्कालै खुलाउने भन्ने मैले यहाँ चाहिँ जानकारी गराएँ। हस्, धन्यवाद।
म चाहिँ नेपाली कम्युनिस्ट पार्टी गाउँ पार्टी कमिटी स्तरको कार्यकर्ता, मेरो नाम चाहिँ दिनेश हमाल। र विशेष गरी ताप्लीको भूगोलमा रहेर सर्वपक्षीय हितको निम्ति चासो सरकार राख्ने महानुभावहरूको उपस्थिति हो यो। र वास्तवमा जे कुरा उठेको छ सही उठेको छ भन्ने मैले महसुस गरेको छु। र तर पनि कता कता मलाई अलिकति व्यक्तिगत रूपमा चाहिँ मनमा कुचकुच अथवा खुलदुली के लागिरहेछ भन्दाखेरि पूर्ववक्ता मेरो आदरणीय दाजु माधव राजकोटीले जुन कुरा उठाउनु भएको थियो नि, मैले पनि सोचेको चाहिँ के थिएँ भन्दाखेरि आजको यो सार्वजनिक सुनाइ कार्यक्रम हुँदै गर्दाखेरि समथिङ ताप्ली गाउँपालिका स्थानीय सरकारले यो वर्षभित्र भए गरेका सम्पूर्ण योजनाका डिटेलहरू मोटामोटी सुन्न पाइन्छ होला भन्ने नै मलाई लागेको थियो। र त्यो चाहिँ अलि कता कता नभए जस्तो मलाई फिल भएको छ। र अरू कुरो जे जे कुराहरू उठाउनु भएको छ यो अर्धविकसित राष्ट्रको भौगोलिक संरचना, नागरिक चेतना सबै कुराहरू अर्धविकसित नै हुन्छ। त्यस कारणले गर्दाखेरि अब विशेषतः सबैको मनमा लागेको बाटो, बत्ती र शिक्षा, स्वास्थ्य यो विषय, यो प्रसङ्ग उठ्दै गर्दाखेरि वास्तवमा स्थानीय सरकारले पनि नगरेको त भन्न सक्दैनौँ। हुन त अब आफ्नो विवेक, आफ्नो क्षमताले जे देख्छ त्यही बोल्ने हो मानवले। र मैले देखेको पनि के लाग्छ भने मलाई चाहिँ व्यक्तिगत रूपमा स्थानीय सरकारको तर्फबाट पनि सकारात्मक पहल त भएकै छ, तर यहाँको भौगोलिक अवस्था, यो मौसमको यो परिवर्तनले गर्दाखेरि अब यो सधैँ दसैँ तिहारको बेलामा चाहिँ मर्मत गरिने बाटो अहिले चैतैमै गर्नु पर्यो। अब लास्ट लास्ट सिजन छ, बजेट छैन, बाटोको अवस्था साँच्चै भन्नुपर्दाखेरि डरलाग्दो छ। बाइक लिएर कुनै गाडी लिएर हिँड्दाखेरि अब अलि साँझको बेला, अलि रातको बेला हिँड्ने स्थिति छैन।
त्यस कारणले हामी सबै सक्षम मान्छे हौँ। यदि सक्षम नागरिक हौँ भने हामी सबै सक्षम भएर सोचौँ कि अब जहाँ जहाँ विकट बाटो छ त्यो बाटोको निम्ति मलाई लाग्छ हामीले पनि एक किसिमको अभियानै सुरु गरेर जहाँ जहाँ विकट भएको बाटोहरू छ आफ्नो बाटोहरू मर्मत गरेर देखाउँ। त्यो पनि एउटा सचेत नागरिकको कर्तव्य हुन्छ। र अरू कुरो सामाजिक सञ्जालको बारेमा भन्नुपर्दाखेरि वास्तवमा फोनै सम्भव छैन। कति कुराहरू अब फोनबाटै अब सम्भव हुने कुराहरू पनि नभएको अवस्था छ। र यो सार्वजनिक सुनवाई हुँदाखेरि मलाई लाग्छ अझै धेरै योभन्दा धेरै जनमासको उपस्थिति हुनुपर्ने जस्तो लाग्थ्यो मलाई। तर यो अलि सूचना प्रवाह अलि राम्रो नभएर नै होला। हुन त अहिले त अलि सहन सक्ने नै भयो, नभए अघि फर्स्टमा आएँ म त फर्स्टमा आउँदाखेरि त मलाई त साँच्चै भन्नुपर्दाखेरि आजको सार्वजनिक सुनवाई कता के गडबडी भएछ हौ भन्ने भइरहेको थियो। तर साथीहरूले प्रसङ्ग उठाउनु भयो र सबैको चासो, सबैको सरोकार ताप्लीको विकास उन्नति प्रगतिकै निम्ति हो। यो सान्दर्भिक छ र स्थानीय सरकारले पनि केही चासो लिएरै काम गर्नुभएको छ। अब यहाँहरूले हामीहरूले सोचे जस्तो प्रगति विकास उन्नति प्रगति त भएको छैन, त्यो निश्चित रूपमा हो। र विशेष गरी अहिले उठेको विषय चाहिँ बाटोको हो र बाटोको विषयमा चाहिँ लगभग के छ भन्दाखेरि मैले बुझेसम्मको अवस्था हेर्दाखेरि अब बाटो ठेक्का लगाइने, ठेकेदारले पनि राम्रो काम नगर्ने, अब स्थानीय ठेकेदारहरू जो हुनुहुन्छ उहाँहरू अब बैठकमा सार्वजनिक सुनाइमा स्वयं उपस्थित हुनुभएको छ।
मेरो नाम चाहिँ चक्रबहादुर राई, मेरो घर चाहिँ ताप्ली गाउँपालिका वडा नम्बर 2 र म गाउँसभाको सदस्य पनि हो। एउटा कुरा मलाई अचम्म लाग्यो क्या, यहाँ सूचना सूचना भने पहिला त यो गाउँसभा हुँदा सार्वजनिक सुनवाई हुँदा हरेक हुँदाखेरि हामीलाई पत्र गर्नुहुन्थ्यो। अब त खै त हामी गाउँसभालाई त गाउँसभाका सदस्यलाई त थाहा छैन भनेपछि अनि जनतालाई के थाहा होला? यो प्रश्न त गर्न चाहन्छु तपाईँहरूलाई चाहिँ। हामी गाउँसभा सदस्यलाई थाहा छैन। मलाई हिजो मात्रै लुक्टार आउनुपर्छ भन्दाखेरि भाइहरूले भन्नुभयो कि होइन आज 11 गते गाउँ के अरे सार्वजनिक सुनाइ होइन के भन्नुहुन्छ सार्वजनिक सुनाइ, हामीलाई त के खबर छैन। ओके पालिकाबाट फोन गर्नुपर्ने अथवा वडाबाट हामीले वडा अध्यक्षले खबर गर्नुपर्ने केही पनि छैन। भनेपछि हामी गाउँसभा सदस्यलाई त थाहा छैन भनेपछि अन्य जनतालाई कसरी थाहा होला? यो एकदमै यसमा चाहिँ सूचना हाम्रो ताप्ली गाउँपालिकाको सूचना अधिकारी को हुनुहुन्छ? सूचना अधिकारी छ कि छैन? मलाई लाग्छ छ, तर सूचना अधिकारी कहाँ सुतेर बस्नुभएको छ? यसको चाहिँ जवाब तपाईँहरूले दिनुपर्ने हुन्छ। आम ताप्लीको जनतालाई तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ प्रश्न गर्नु। अर्को प्रश्नमा चाहिँ म तपाईँहरूलाई के भन्छु भने हाम्रो ताप्ली गाउँपालिका उज्यालो ताप्ली घोषणा गरिसक्नुभयो, माफी गाउँसभा सदस्य मलाई थाहा छैन, तर हाम्रो ताप्ली गाउँपालिका कहाँ कहाँ लाइन पुगेको छैन त? बिजुलीको पोल तार कहाँ कहाँ पुगेको छैन? बिजुलीको पोल तार नपुगेर जनता दिनरात रुई कराइ गरिरहेको छ, तर उज्यालो ताप्ली भन्दैछ। अघि सरले पनि देखाउनु भयो त्यहाँनिर, त्यसमा एकदम तपाईँ भ्रम नपर्नुहोस्। ताप्ली गाउँपालिकामा अहिले पनि 1 नम्बर वडामा हेर्नुहोस्, चारौँ बेतेनी गुराँसे लगेर हरौपट्टि 2 नम्बर वडाको पर्छ होइन, लगेर फलाटे जुके, यसमा लाइन किन नपुगेको? यसमा के मैले कतिचोटि आवाज उठाएँ क्या उहाँहरूलाई, तर हाम्रो आवाज, म एउटा सानो सदस्य भएर मेरो आवाज सुन्नु भएन, तर उहाँले उज्यालो ताप्ली घोषणा गरिसक्नु भइसकेछ, तर कहिले गर्नु यो चाहिँ मलाई थाहा भएन। म गाउँसभा सदस्य मलाई थाहा छैन। भनेपछि अब उज्यालो ताप्ली घोषणा चाहिँ गर्ने अनि लाइन चाहिँ बिजुलीको पोल र तार अहिले विस्तार नगर्ने, अब हजुरहरूको हाम्रो कार्यकाल सकिसक्यो भनेपछि अब कहिले चाहिँ विस्तार गर्ने त? यो जवाब तपाईँहरूले दिनु होला। अनि अर्को कुरा, आजभन्दा 2 वर्ष अगाडि, अब म ठ्याक्कै नाम नलिउँ, मैले पालिका अध्यक्ष वडा अध्यक्षलाई धेरैचोटि भनिरहेको छु, 2 वर्ष अगाडि अब मिटर बक्स लिएको पैसा चाहिँ पालिकाले दिने थियो, तर 2 वर्ष अगाडि एउटा गाउँको म नाम लिन्न, एउटा गाउँको 14 घरको परिवारले चाहिँ त्यो मिटर बक्सको पैसा पाएको छैन कि त्यो पैसा कसले खायो त? त्यो पैसा कसले खायो? त्यसको जवाब तपाईँले दिनुपर्छ हामीलाई। त्यो 14 घर परिवार कि ताप्लीको जनता होइन भनेर तपाईँले भन्नु पऱ्यो, नभएदेखि त तपाईँले दिनु पऱ्यो होला नि त। 14 घर परिवारको, 14 घर परिवार एउटा स्कुल भनेको छ होइन। यो चाहिँ म ठ्याक्कै ठाउँ नाउँ भन्दिनँ, मैले पालिका अध्यक्षलाई मैले निकैचोटि भनिसकेँ, वडा अध्यक्षलाई भनिसकेँ, 2 नम्बर वडा अध्यक्षलाई भनिसकेँ कि चाहिँ ताप्ली गाउँको जनता होइन भन्नु पऱ्यो, नभएदेखि अन्यले पाउने त्यो जनताले किन नपाउने? म तपाईँलाई प्रश्न गर्न चाहन्छु। यो 2 वर्ष भयो, 2 वर्ष भयो, हाम्रो टोल विकासको अध्यक्ष पनि यहीँ हुनुहुन्छ, उहाँले ल्याएर दिनुभएको अरे फर्म, तर अब त्यो कि चाहिँ कसरी नपाउनु पऱ्यो, नभएदेखि सबैले पाउनुपर्ने चिज त पाउनु पऱ्यो होला नि त।
हिजोको अध्यक्ष र आजको वर्तमान अध्यक्ष दुईटालाई लिएर यो ताप्ली गाउँपालिकाको तत्काल त्यतिखेर चाहिँ यो ओखले गाविस, रूपटार गाविस, ठाना गाउँ, इनामे र चाहिँ हाम्रो लेक गाउँ यतिको नेतृत्व गरेर हामी के गर्न सकिन्छ यहाँको कृषिको क्षेत्रमा, यहाँको शिक्षाको क्षेत्रमा, यहाँको स्वास्थ्यको क्षेत्रमा भन्ने संसारको क्षेत्रमा के गर्न सकिन्छ भनेर हिजो 72 सालमा हामी सिंहदरबारभित्र छिरेको सदस्यहरू उहाँहरू नै हुन्, उद्धव सिंह थापा र ढोङ्गराज विश्वकर्मा। अरूको नाम लिइरहेन मैले। अरू राजनीतिक दलका पार्टी हुनुहुन्छ, ऊ हाम्रो अर्जुन दिपकुमार राजकोटज्यू पनि हुनुहुन्छ, उहाँ पनि छिर्नु भएको हो, म सहित लगेको हो। आजसम्म आउँदाखेरि हाम्रो के के प्रगति भयो, के हुन बाँकी छ भन्ने विषयमा जो अहिले छलफल भएको छ। आज 2072 सालमा संविधान नयाँ लागू भयो, निर्वाचन भयो, दुई दुईवटा सरकार आइरहेका छन्। यहाँ चाहिँ अब झन्डै झन्डै 50 करोड बराबरको यहाँ चाहिँ बजेट आएको छ। कार्यक्रम हुँदा पनि अझ सन्तुष्ट हामी छैनौँ, केमा बाँकी छ भन्ने कुरा चासो लिनु स्वाभाविक कुरा हो। मलाई के लागिरहेको छ भने यो बजेट रातो किताबमा तयार हुन्छ, कुन वडामा कति कति बजेट पर्छ, त्यहाँ चाहिँ कसरी काम भइरहेछ भनेर कार्यक्रम भइरहँदा चाहिँ हाम्रो राजनीतिक दलका साथीहरूले अलिक चासो कम लिएको हो कि, सकिएपछि चाहिँ अनि यो भएन त्यो भएन बुरुक बुरुक उफ्रिने हो कि। म त सुरुदेखि चाहिँ लिइदिए हुन्थ्यो भन्छु, एउटा कुरा है। अर्को कुरा शिक्षा, स्वास्थ्य, कृषि होइन, हाम्रो चाहिँ अर्को के भन्छ हाम्रो आधारभूत अन्य कुराहरू पनि छ। त्यो विषयमा यहाँले सुरुदेखि चासो लिइदिनुपर्छ। अर्को कुरा हाम्रो सरकारमा हुने साथीहरू हुन्छ, आलोचनाले यहाँहरूलाई सजग गराउँछ, बलियो बनाउँछ, नरिसाउनुहोस्। जनताले आफ्नो गुनासो पोख्छन्, पोखेपछि चाहिँ के हुनु पर्यो, सचेत हुनु पर्यो। कहाँ कमजोर रहेछ त्यहाँ काम गर्नु पर्यो भन्नु पर्यो, त्यसो भयो भने त सचेत होला। मलाई लाग्छ शिक्षामा योभन्दा अघिल्लो सरकारले पनि एउटा योजना ल्यायो, यो सरकारले पनि ल्यायो, त्यसमा म दुइटैमा सामेल छु, तर असन्तुष्ट जनता छन्, के गर्ने होला? अब यो विषयमा राजनीतिक दलसहित सबैलाई उपस्थित गराएर सरकारले पनि गर्यो, हिजो सरकारले पनि गर्यो, तर पनि सन्तुष्टि छैन। अब के गर्ने होला? त्यस्तै गरी कृषिमा हिजो उठिया छ 7 लाख रुपियाँ पैसा चाहिँ सुनकोसीमा बग्यो भन्ने कुरा पनि आयो, तर सबै 7 लाख चाहिँ बग्या होइन होला, समावेश अध्ययन होला। अब त्यसलाई के गर्ने त, समावेश अध्ययनबाट के गर्ने भन्ने कुरा चाहिँ जाउँ कि भोलितिर सरकार अब सकिन लागेको छ, अर्को आउला, त्यसले पनि के गर्ला नि त। अनि जनता चाहिँ विरोध मात्रै गर्ने, राजनीतिक दलका नेता चाहिँ बुरु बुरु उफ्रिरहने, आफ्नो पालामा चाहिँ चुप लाग्ने, अर्को पालामा चाहिँ बुरुको उफ्रिने चाहिँ हो कि? त्यो होइन। अब आउनेले सोचौँ है, अब आउनेले दुईटा सरकारको गल्तीलाई स्वीकारेर अगाडि बढौँ। अहिले त सकिन आँटो, मैले के भनिनँ, को हुने हो सोचौँ। हिजोदेखि ताप्ली गाउँपालिकामा एउटा थाना आएको छैन, गाउँ त्यो प्रहरी चौकी मात्रै छ, 72 सालमा हामी गएको त्यो भएको छैन। के गर्नुहुन्छ अब? यो ल्याउँ। अर्को कुरा कृषिमा सुधार ल्याउँ, सबै मिलेर ल्याउँ। यो एउटा सरकारको जिम्मा होइन क्या, एउटा पार्टीको जिम्मा होइन क्या। समग्र ताप्लीको विकास गरौँ, शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, सबैमा गरौँ। अर्को कुरा हामीले हाम्रो कर्मचारीहरूलाई मात्रै दोष नदिउँ, उहाँलाई ठिक ठाउँमा ल्याउनु जनप्रतिनिधि हामी हौँ, फेरि जनप्रतिनिधि छाने त हामी हौँ नि, होइन? त्यसो गर्न पाए राम्रो हुन्थ्यो। यहाँहरू सबैलाई शुभकामना राख्नु भएको छ। आगामी दिन हामी सबै खबरदारीमा बस्छौँ। म चाहिँ के भन्छु भने जुनसुकै पार्टीले नेतृत्व गरे पनि अब एउटा टोली बनाऊ सहयोग गर्ने। मैले चाहिँ अहिले घोषणा गरेँ, मलाई खर्च चाहिएन, मेरो पेन्सन छ, यहाँदेखि केन्द्रसम्म जाने, तपाईँहरू पनि आउनुहोस्, 10जना आउँ। गलत गर्छ भने त्यही कार्यक्रम भइरहेको बेला ठोकौँ, होइन भने नयाँ एकजना खोजौँ, अब विरोध नगरौँ, नखुइल्याउँ। यस्तै रहेछ यो। हिजो पनि खुल्याउँदा खुल्याउँदा वाक्क भइयो, आज पनि त्यस्तै। त्यसकारण अब हामी अगाडि बढौँ, कहाँ कहाँ कमजोरी छ हेरौँ। त्यो राजनीति तहहरू त्यहाँनिर विचार पुर्याउनुहोस् त, योजना कहाँ भएन के भयो? अब यो ठेकेदार यसो यो एउटा दलको मान्छे छ, पास भइसक्यो, अहिले चाहिँ भएन भन्छ, कसलाई खुल्याउनु त्यो छ छैन। त्यस कारण यसो होइन साथी हो, ताप्ली बनाऊ, गलत गरेर कारवाही गरौँ, ल सबै मिलेर गरौँ, अगाडि बढौँ।
सूचना अधिकृत नभएर यो सम्प्रेषण नभए हो कि तपाईँहरूले चासो नगरे हो कि त्यो सूचना अधिकृतको चाहिँ कामै नभएर चाहिँ तपाईँहरूले नअरा हो कि त्यसो हुनाले प्रत्येक नागरिकको दायित्व हुन्छ पालिकाको सूचना पाउने अधिकार। यो प्रष्ट रूपमा तपाईँहरूले चाहिँ जान्नुहोस्। सूचना दिनुहोस्, आउँदैन भने उसको जिम्मेवारी हो। किनभने कार्यपालिका सदस्यले नै सूचना मलाई छैन भनेपछि मैले त भनिरहनु परेन। त्यसो हुनाले यस कुरोमा पनि तपाईँहरूले सचेत भइदिनुहोस्। यहाँहरूलाई धन्यवाद छ। अब सबै कुरो विरोध आएको छ भनेको छ होइन, अब विरोधबाटै खारेर चाहिँ निचोट आउँछ, त्यस कुरोलाई माइन्ड नगर्नु होला। अब रह्यो कुरो के भने नि, अब अलिकति म चाहिँ यो शिक्षा सम्बन्धीलाई जोडेँ। अहिले तत्काल विषय भएकोले लगभग आज शिक्षाको छलफल भनेर पनि यहाँ धेरै मान्छे आएको हुनाले यो सार्वजनिक सुनवाईमा तपाईँहरूले अनुहार देख्नुभयो, नभए यहाँ मान्छे कमै आउने रहेछ। मैले एउटा केन्द्रको सूचना हेरेको थिएँ र हामीले हाम्रा सरकारलाई पनि भनेको थिएँ, योभन्दा अघि पनि दरबन्दी मिलान र घटना गर्ने कार्यक्रममा 3 महिनासम्म बहस चल्यो। त्यो बहसलाई हामीले नै समाधान गरेका हौँ, किनभने ताप्लीलाई केही गर्नुपर्छ भनेर हामी नै लाग्यौँ र हाम्रा कुराहरू उहाँहरूले नै सुन्नुभयो र पालिकासँग समन्वय गरेर केही कुराहरू सुधारका पक्षहरू भएपछि यहाँ मास कन्ट्रोल भयो र त्यस विद्यालयहरूमा अध्यापन हुँदै गयो। अब अहिले पनि मैले एउटा सूचना के देखेको छु भने भइरहेको विद्यालयहरूमा दरबन्दी मिलान घटवा गर्नु पर्यो भनेदेखि त्यहाँका अभिभावक, राजनीतिक दल, त्यहाँका शुभचिन्तकहरूलाई राखेर त्यो विषयमा बृहत छलफल गरेर त्यसको निराकरण गर्नुहोस् भन्ने कुरो मैले पत्र पढेको छु। तर यहाँहरूले हामीलाई सोद्धाखेरि के बिग्रिन्थ्यो त? हामी के नगर भन्ने पक्षमा थियौँ त? त्यो ऐनलाई कार्यान्वयन गर्ने पक्षमा हाम्रो पनि त हिजो सहयोगै भएको छ। त्यसो हुनाले यो विषयमा तपाईँहरूले धेरै नै अहम राख्नुभयो। यो विषयमा तपाईँहरूले यो विषयमा अलिकति तपाईँहरू गम्भीर हुनुपर्छ, किनभने शिक्षा जस्तो विषयमा हामीले सहमत गरेका छौँ, हामीले ऐनमा हामीले संशोधन गरेका छौँ कि हामी घटना गर्दाखेरि हामीले पोहोर घटना गर्नुभयो, हामीले कसै अभिभावकले विरोध गरेन।